हाम्रा आदरणीय नेताहरूलाई, मोहन वैद्य किरणलाई, बाबुराम भट्टराईलाई, विप्लवजीलाई, धर्मेन्द्रजीलाई, हेमन्तजीलाई, लोकेन्द्रजीलाई, गोपाल किराँतीजीलाई, विश्वभक्त दुलाललाई, सबै सबै नेतालाई आह्वान छ, हामी एकताबद्ध भएर अगाडि बढौँ, विचारको बहस गरौँ, समाजवादको बाटो तय गरौँ र हामी अगाडि बढौँ। म अध्यक्ष कमरेड प्रचण्डलाई पनि आह्वान गर्न चाहन्छु। के थियो मेलगैरीको त्यो घटना? के थियो गोर्खाको दिलबहादुर रम्तेललाई हत्या गर्ने घटना? अस्ति केन्द्रीय समितिमा निर्णय पनि भएको छ, पहिला पार्टीभित्रको सम्पत्तिको छानबिन गरौँ, हामी नेताहरूको सम्पत्ति छानबिन गरौँ, तथ्य के हो, साँचो के हो, कसले के के गरेको छ जनताले थाहा पाउनुपर्छ भनेर मैले विषय उठाएको छु। केन्द्रीय कमिटीमा निर्णय भएको छ। जनयुद्ध शब्दप्रति प्रतिबन्ध लगाइएको छ। 48 के अरे हामीले 42 48 सालपछि शान्तिपूर्ण तरिकाबाट देशको समस्यालाई समाधान गर्ने प्रयत्न गर्यौं। 48 बुँदे मागपत्र लिएर भित्र पस्न खोज्दा, मागपत्र बुझाउन खोज्दा ढोका बन्द गरेर हामीलाई लखेटियो र हामीमाथि दमन गरियो। त्यो दमनको प्रतिरोध हामीले गरेका थियौँ। हिंसा गर्नेहरूका विरुद्ध हामीले प्रतिहिंसा गर्नै पर्थ्यो, गरेकै हौँ। हिंसा जनयुद्ध थिएन, हिंसा त तत्कालीन राज्य व्यवस्था थियो। हिंसा तत्कालीन राज्य व्यवस्थाले गरेको हो। तपाईहरुलाई थाहा छ त खाराको घटना के थियो त्यो? तपाईहरुलाई थाहा छ अनेकोटको घटना के थियो त्यो? तपाईहरुलाई थाहा छ बेथानको घटना के थियो त्यो? के थियो मेलगैरीको त्यो घटना? के थियो गोर्खाको दिलबहादुर रम्तेललाई हत्या गर्ने घटना? हिंसा त्यसलाई भनिन्छ। त्यो हिंसाका विरुद्ध जनताको आवाज बुलन्द गर्ने हिंसा हुन सक्दैन। त्यो जनताको विद्रोह हो, क्रान्ति थियो, जनयुद्ध थियो। हजारौं प्रतिबन्धका बावजुद फेरि म भन्न चाहन्छु, जनयुद्ध जिन्दाबाद। सबैले भन्नुहोस्, जनयुद्ध जिन्दाबाद, जनयुद्ध जिन्दाबाद। यो प्रतिबन्ध हुने कुरा होइन, यो जनताको कुरा हो। जनता कहिल्यै प्रतिबन्धित हुँदैनन्। जनता कहिल्यै पनि तिनलाई अलिकति यता बढ्दैछ, यता साइड उता गयो, अलिकति उहाँ जनताको यो आवाजलाई हिजो पनि दमन गर्ने प्रयत्न गरियो र आज पनि गरिँदैछ अनेक बहानामा। तर त्यो कुरा हामीलाई स्वीकार्य छैन, मान्य छैन। नेपाली राजनीतिको एउटा इतिहास, नेपाली निरङ्कुश तन्त्रलाई परास्त गर्ने जनताको शक्ति हो जनयुद्ध भनेको। समाजमा भएका विभेद र अत्याचारका विरुद्ध आफ्नो अधिकार खुसेर लिने तागत हो जनयुद्ध भनेको। उत्पीडित वर्गका जनता, दलित, महिला, आदिवासी, जनजाति आदि आदिको अधिकार स्थापित गर्ने शक्ति हो जनयुद्ध। यो देशलाई आत्मनिर्भर बनाउने, राष्ट्रियताको रक्षा गर्ने कुरा हो जनयुद्ध। त्यसकारणले यो कहिले हराउँदैन र मासिँदैन। आज प्रतिबन्ध लगाएको, प्रमाण जारी गरेको आदेश लिएर सन्तोष गर्नेहरूले गरे हुन्छ, जनताको आवाज बुलन्द भइरहन्छ। यसको बारेमा म यति नै भन्न चाहन्छु। अब आज जनयुद्धले जो राजनीतिक अधिकार प्रदान गरेको छ, राजनीतिक अधिकारलाई कार्यान्वयन गर्ने सक्षम संरचना आवश्यक छ, सक्षम नेतृत्व आवश्यक छ, सक्षम प्रणाली आवश्यक छ। त्यो प्रणालीको अभावमा, त्यो सक्षम नेतृत्वको अभावमा र त्यो संरचनाको अभावमा आज ती संविधानमा लेखिएका अधिकारहरू कार्यान्वयन गर्ने हैसियतमा राष्ट्र जान सकिरहेको छैन, बरु त्यसलाई पछाडि धकेल्ने प्रयत्न भइरहेको छ। हामी खबरदार भन्न चाहन्छौँ, यो संविधान त्याग र बलिदानबाट लेखिएको संविधान हो। यो धेरै धेरै भन्दा प्रतिनिधिहरूको सहमतिमा लेखेको संविधान हो। कतिपय कुराहरू अझै लेख्न बाँकी छन् नै। त्यसका बावजुद यो अधिकारलाई फेरि पछाडि फर्काउने, खोज्ने प्रयत्न कसैले गर्छ भने त्यो जनताले मान्दैन। त्यो फेरि जनताले अर्को विद्रोह गर्नुपर्ने अवस्था आउँछ। त्यतातिर कसैले नसोच्न पनि म यहाँबाट आग्रह गर्न चाहन्छु। आज लोकतन्त्र, समावेशी लोकतन्त्र, गणतन्त्र हामीले निर्माण गरेका छौँ। माओवादी जनयुद्ध यसको मुख्य जग थियो।
दोस्रो जनआन्दोलन पनि यसको सहभागिता थियो। यसमा सहभागी दल, यसमा सहभागी नेताहरू, यसमा सहभागी पार्टीहरूले बुझ्नुपर्छ, लोकतन्त्र संविधानमा लेख्ने कुरा मात्र होइन, आफ्नो जीवनमा लागू गर्ने कुरा हो, नेताहरूको जीवनमा लागू गर्ने कुरा हो, पार्टीहरूको जीवनमा लागू गर्ने कुरा हो, देशको व्यवस्थामा लागू गर्ने कुरा हो, जनताको जीवनमा लागू गर्ने कुरा हो। आज लोकतन्त्रलाई स्वीकार गर्न नसक्ने हो भने लोकतन्त्रमा बहस हुन्छ, लोकतन्त्रमा छलफल हुन्छ, लोकतन्त्रमा जनताका आवाजहरू सुन्नुपर्छ, जनताको जनवादलाई स्वीकार गर्नुपर्छ। त्यो जनवादलाई स्वीकार गरेर जनताका आवाजहरू सुनेर हामीले सो अनुरूपको आचरण बनाउने हो, सो अनुरूपको आफूलाई बदल्ने हो। होइन फेरि पनि जनतालाई दासै बनाउने, जनतालाई अन्धभक्त बनाउने, जनताको आलोचना नसुन्ने, जनताको खबरदारी नसुन्ने, जनताले उठाएका बहसहरू, विचारका बहसहरूलाई व्यवस्था गर्ने त्यो प्रवृत्ति नोकरशाही केन्द्रीयता हो, त्यो नयाँ रूपको सामन्तवाद हो। त्यो कुरा हामीलाई स्वीकार्य छैन, त्यो कुरा हामी स्वीकार गर्दैनौँ। आज विचारको बहस नगरिकन हामी यहाँभन्दा समाजवादको बाटोमा अगाडि बढ्न सक्दैनौँ। आज संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र लेखिएको छ, त्यो समाजवादको बहस हरेक पार्टीमा हुनुपर्छ र हाम्रो पार्टीमा पनि हुनुपर्छ। हरेक पार्टीमा यो बहस गरेर नेपाली समाजवादको मौलिकता के हो, विशेषता के हो, हाम्रो समुदायको विशेषता के हो, त्यसका आधारमा यहाँको उत्पीडनको अवस्था के हो, त्यसको आधारमा हामीले बाटो तय गर्ने हो र अगाडि बढ्ने हो। त्यसकारण यो बहस कित्ताबन्दी गर्न होइन, खबरदार कित्ताबन्दीहरूलाई भन्नेहरूलाई खबरदारी गर्न चाहन्छु। एकताबन्दी गर्ने हो, गोलबन्दी गर्ने हो, कित्ताबन्दी होइन। भ्रममा नपर्नमा आग्रह गर्न चाहन्छु। र आज माओवादी आन्दोलनलाई कित्ताबन्दीको आवश्यकता छैन, माओवादी आन्दोलनलाई गोलबन्दीको आवश्यकता छ, एकताको आवश्यकता छ। त्यसकारणले म यो मञ्चबाट आज महान जनयुद्धको 30औं वर्षगाँठको उपलक्ष्यमा म आह्वान गर्न चाहन्छु हाम्रा आदरणीय नेताहरूलाई, मोहन वैद्य किरणलाई, बाबुराम भट्टराईलाई, विप्लवजीलाई, धर्मेन्द्रजीलाई, हेमन्तजीलाई, लोकेन्द्रजीलाई, गोपाल किराँतीजीलाई, विश्वभक्त दुलाललाई, सबै सबै नेतालाई आह्वान छ, हामी एकताबद्ध भएर अगाडि बढौँ, विचारको बहस गरौँ, समाजवादको बाटो तय गरौँ र हामी अगाडि बढौँ। म अध्यक्ष कमरेड प्रचण्डलाई पनि आह्वान गर्न चाहन्छु, सबैलाई हृदय खोलेर एकताको अभियानमा लाग्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसकारण कित्ताबन्दी होइन, गोलबन्दीको बाटोबाट, एकताबन्दीको बाटोबाट अगाडि जाने कुराको अपिल गर्न चाहन्छु म यो पवित्र भूमिबाट। यो जनतालाई साथी राखेर, शहीद परिवारलाई साथी राखेर, घाइते योद्धालाई साथी राखेर म भन्न चाहन्छु, हामी एकताको बाटो रोज्नुपर्छ, कित्ताबन्दीको बाटो होइन। अब हाम्रो अभियान के हो? यहाँ अघि प्रश्न पनि उठेको छ, त्यो जवाब आफैमा पनि छ। हामी समृद्धिको एउटा बाटोमा अगाडि बढ्नका लागि श्रमको मूल्य, श्रमको महत्व, श्रमको आवश्यकता बोध गर्न जरुरी छ। श्रम हामीले गर्यो भने श्रमको लागि हामीलाई पर्याप्त सम्भावनाहरू छ, प्रशस्त सम्भावनाहरू छ। हामी श्रम गरौँ, त्यो श्रमबाट प्रतिफल ल्याउनका लागि हामी हाम्रा स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारहरूलाई हामी त्यसमा काम गर्न बाध्य पारौँ, अनि हाम्रो समृद्धिको ढोका खुल्छ। हामीले समृद्धिको बाटो जाने भनेको सामाजिक न्याय स्थापना गर्ने हो, सामाजिक न्यायको बाटोमा जाने हो। आज पनि समाजमा दलितहरूमाथि होचो अर्घेलो छ, अत्याचार छ, विभेद छ। आज पनि महिला हिंसा दिनदिनै वृद्धि भइरहेको छ। यी हिंसा र विभेदका विरुद्ध फेरि पनि समाजलाई बदल्नका लागि समाजका अगुवाहरूले हिंसाका विरुद्ध खडा हुन जरुरी छ र समाजलाई सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान मार्फत समाजका विभेदहरूलाई अन्त गर्ने, सामाजिक सांस्कृतिक विभेदलाई अन्त गर्ने हामीले बाटो अपनाउनु पर्दछ। आर्थिक समस्यालाई समाधान गर्न उत्पादन र रोजगारीको बाटोबाट अगाडि बढ्नुपर्छ। यही हाम्रो आजको नारा हो, यही आज हाम्रो कार्यक्रम हो। त्यो नारा र कार्यक्रमको आधारमा हामी अगाडि बढ्नु पर्दछ। त्यसकारण सामाजिक विभेदहरू त्यहाँ भइरहेका थिचोमिचो अत्याचार, आज लोकतन्त्र आएर पनि आज भइरहेका विभिन्न घटनाहरू छन्। दलितहरूको सन्दर्भमा घटेका घटनाहरू, महिलाहरूका, किशोरीहरू बलात्कृत भएका, महिला हिंसा भएका तमाम तमाम कुराहरू छन्। आज मैले अस्ति संसदमा पनि भनेको छु, विदेश जानेको ताती छ, हामी संसदमा अर्कै बहस गरिरहेका छौँ, जनताको एजेन्डाको बहस गरौँ भनेर मैले त्यहाँ बहस उठाएको छु। जनताका एजेन्डाहरूमा जानुपर्छ मैले भनेको छु। त्यसकारणले यी उत्पीडनका विरुद्ध सामाजिक न्याय स्थापना गर्नका लागि आर्थिक रूपले पनि हामी समृद्ध हुनुपर्छ, आर्थिक रूपले पनि हामी आफू स्वरोजगार हुनुपर्छ र मात्रै हामी त्यसलाई समृद्धिको बाटोमा लैजान सक्छौँ। अर्को कुरा हो समाजमा व्याप्त भ्रष्टाचारका विरुद्धको सङ्घर्ष गर्ने। भ्रष्टाचारका विरुद्धको सङ्घर्षको सन्दर्भ गर्दा मैले पार्टीभित्र एउटा विषय उठाएको छु। अस्ति केन्द्रीय समितिमा निर्णय पनि भएको छ, पहिला पार्टीभित्रको सम्पत्तिको छानबिन गरौँ, हामी नेताहरूको सम्पत्ति छानबिन गरौँ, तथ्य के हो, साँचो के हो, कसले के के गरेको छ जनताले थाहा पाउनुपर्छ भनेर मैले विषय उठाएको छु। केन्द्रीय कमिटीमा निर्णय भएको छ, सुरुवात यहाँबाट गर्नुपर्छ। अनि समाजमा रहेको भ्रष्टाचारी चेतनाका विरुद्ध जनचेतनाको विकास गर्दै सबै तहका संरचनाहरूलाई पारदर्शी बनाउने र सुशासनयुक्त बनाउने आजको अर्को अभियान हो। यी सबै सबै अभियानमा जनताको तागत, जनताको खबरदारी, जनताको आलोचना, जनताको जनवाद आवश्यक पर्छ र मात्रै हामी अगाडि बढ्न सक्छौँ। यताबाट हामीले लोकतन्त्रको यो अहिलेको व्यवस्थाबाट हामी अगाडि बढ्दै समाजवादको बाटोमा जाने एउटा आधार तयार हुन्छ। जब हाम्रा साधन स्रोतको हामी प्रयोग गर्न सक्छौँ, भरपूर प्रयोग गर्न सक्छौँ, आर्थिक विकास गर्न सक्छौँ, राज्य आर्थिक रूपले बलियो हुन्छ अनि त्यसले जनतालाई दिन सक्छ। तर दिनको लागि सही नेतृत्व चाहिन्छ, सही दृष्टिकोण चाहिन्छ, सही कार्यक्रम चाहिन्छ। त्यो पनि निर्माण गरेर हामी अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। यसमा मैले यति नै भने। त्यसपछि अर्को कुरा के भन्न चाहन्छु भने यहाँको बारेमा हाम्रा प्रयासहरू असफल भएका छैनन्। हाम्रा प्रयासहरू हामीले बार बार त्यसलाई गरिराखेका छौँ, दोहोऱ्याइ तेह्रै ती प्रयासहरू गरिरहेका छौँ। म आज तपाईँहरू मार्फत सम्पूर्ण रूपले जनता, हाम्रो आसपास सल्यान, जाजरकोट, डोल्पा अथवा बागलुङ वरिपरिको सबै जनता र सबै कर्णालीका जनतालाई आह्वान गर्न म के चाहन्छु भने हामीले हाम्रो गरिबी अन्त्य गर्ने हो भने हाम्रो सिप, हाम्रो क्षमता र हाम्रो श्रमको भरपुर प्रयोग गर्नु पर्दछ। त्यो गर्न तपाईँहरू तयार त हुनुहुन्छ, तर हामीले बजार बनाउन नसक्दा, वस्तुहरू बिक्री गर्न नसक्दा समस्याहरू परेका थिए। हामीले तीनवटा विशेष खास उद्योगहरूलाई प्राथमिकता दिएका छौँ। अब ढिलोमा असार महिनाभित्र, असार 1 गतेभित्र तपाईँले दुध बिक्री गर्ने प्रक्रिया सुरु गर्न सक्नुहुनेछ ढिलोमा। त्यति बेला मेरो के उद्देश्यले त्यो एउटा दुध उद्योग 40,000 लिटर दुध सङ्कलन गर्ने उद्योग बनाइएको छ। हामीले दुध यहाँ दुहेर यहाँबाट फेरि ट्याङ्करमा हालेर नेपालगञ्ज कोटपुर बिक्री गर्न सकेनौँ। नसकेपछि यहीँ थप त्यसलाई प्रशोधन गर्ने, यहीँबाट अरू वस्तुहरू बनाएर पठाउने उद्देश्यका साथ हामीले त्यो उद्योग स्थापना गरेका छौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, त्यो उद्योगले तपाईँहरूलाई कम्तीमा प्रत्येक दिन 1000 रुपियाँ दिन सक्नेछ। कम्तीमा सबै परिवारले 1000 रुपियाँ लिने गरी मेहनत गर्नुपर्नेछ। त्यो भनेको तपाईँले आफ्नो गाई वस्तु है, गाई भैँसी पालेर दुध साँझको पनि बिहानको पनि त्यहाँ पठाउनु पर्नेछ। त्यसबाट तपाईँलाई आम्दानी हुनेछ। मध्यपूर्व खाडीको मुलुकहरूमा गएर गर्ने काम भन्दा यो काम बढी फाइदाजनक हुनेछ। अझ यसलाई व्यवसायिक ढङ्गले गर्यो भने 2-4 लाख महिना कमाउन सक्ने पनि सम्भावना यहीँ बन्नेछ। त्यो बनाउनको लागि यहाँको जनताको सिप हेरेर, यहाँको क्षमता हेरेर, हामीले पहिलेदेखि गर्दै आएको काम हेरेर हामीले यसैमा नै फोकस गर्नुपर्छ भनेर दुग्ध उद्योग सरकारी हो, त्यो यही पालिकाहरूको उद्योग हो, त्यो कोही व्यक्तिको उद्योग होइन, सरकारी उद्योग। त्यो नाफा भयो भने तपाईँहरूलाई आउने उद्योगको नाफा पनि, दुध बेचेको पैसा पनि तपाईँहरूलाई आउने गरी हामीले त्यो उद्योग बनाएका छौँ। अब अन्तिम चरणमा छ, निर्माणको अन्तिम चरणमा छ। असारभित्र, असार महिनामा सुरुमै तपाईँहरूले दुध बिक्री गर्न पाउनुहुन्छ। आजैदेखि तयारी गर्नुहोस्। कम्तीमा हरेक घरले 1000 रुपियाँ लिएको हुनुपर्छ त्यो उद्योगबाट। बढी लिनलाई त जति पनि लाखै पनि लिन पाइन्छ। त्यसको लागि तयारी गर्न आग्रह गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो उद्योग हामीले काष्ठ उद्योग हामीले स्थापना गरेका छौँ। काष्ठ उद्योग तपाईँको बारीको, काल्लाको, उत्तिसहरूको अथवा यी के विभिन्न अल्याता मल्याता सबै रुखहरू, सबै काठहरू बिक्री गर्ने त्यो ठाउँ थलो हामीले बनाउँदैछौँ। त्यो सुरु भइराखेको छ। तपाईँहरूले बिक्री गर्न पाउनुहुनेछ, रोप्नुहुनेछ, बिक्री गर्नुहुनेछ, काट्नुहुनेछ। त्यो अर्को आम्दानीको स्रोत हामी बनाउन चाहेका छौँ, हामीसँग भएका काल्ला खेतहरूको प्रयोग होस् भनेर। तेस्रो कुरा हामीले जुस उद्योग त्यहाँ बनाएका छौँ।
अहिले सुन्तला यहाँ छैन, अहिले सुन्तला खेती अहिले बिक्री भएन भन्ने छैन, क्युबी अहिले बिक्री भएन भन्ने छैन, बिक्री भइसक्यो। बिक्री नभएमा हाम्रो उद्योग छ, जुस उद्योग छ, त्यहाँ पठाएर तपाईँहरूले बिक्री नभएको माल त्यहाँ बिक्री गर्न सक्ने गरी तीनटा मुख्य उद्योगहरू हामीले स्थापना गरेका छौँ। त्यसको सञ्चालन द्रुत गतिमा अब हामी गर्दैछौँ। त्यसबाट हरेकबाट तपाईँहरूलाई आम्दानी आउनुपर्छ। त्यो आम्दानी आयो भने विदेश गएको छोरालाई बोलाएर हे गाई पाल भने हुन्छ, अब है भैँसी पाल भन्दा हुन्छ। हाम्रो घाँस डाला बोटहरू छ, हाम्रा जग्गाहरू बाँझ आउँदै गइरहेका छन्, त्यसमा घाँस रोपेर खेती गर्न हामी योग्य, हामीसित जमिन पनि छ, हामीसित सिप पनि छ, अब हामीसित त्यो मार्केट पनि छ। यस कारणले यतातिर म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले हामीले गर्न खोजेको प्रारम्भिक रूपमा हामीले पूर्वाधारको काम गऱ्यौँ। पूर्वाधारको काम निरन्तर भइराख्ने हो, सकिएको छैन, सकिँदैन। अझै पनि विद्युत टेन्डर भए पनि गाउँ गाउँमा बल्न बाँकी छ। त्यो छिटोभन्दा छिटो बाल्नका लागि मैले निर्माण व्यवसायहरूलाई आह्वान अनुरोध पनि गरिरहेको छु। बाटोहरू पनि अझ यसलाई विस्तार गर्ने काम चलिरहन्छ। तर आधारभूत कुरा मात्रै हामीले एउटा आधारभूत कुरा पूर्वाधारमा करिब करिब हामी अगाडि प्रारम्भिक रूपमा सम्पन्न गरेका छौँ। र एउटा मात्रै गाउँ छ मोटर बाटो नपुगेको, त्यो एउटा गाउँमा मोनोरेल हालेर हामी पुर्याउँदैछौँ, एउटा नमुना अर्को काम गर्दैछौँ। आज नै सर्वे गर्ने टोली त्यो ठाउँमा हामीले पठाएका छौँ, त्यहाँ एउटा नयाँ हामी अभ्यास पनि गर्दैछौँ। त्यस कारणले सामान्य पूर्वाधार पुगेको यसको उपयोग गर्ने मैले बार बार भनेको छु तपाईँहरूसँग, यो बाटोमा के पठाउने, यी गाडीहरूमा के पठाउने, हामीले के उत्पादन गर्ने भन्ने कुरा मैले बार बार तपाईँलाई भनिरहेको कुरा फेरि पनि हात दोहोऱ्याउनु पर्दैन। त्यस कारणले यतातिरबाट अब हामीले हरेकले यो क्षेत्रमा उत्पादन गरेर उद्योगहरूमा पठाउनका लागि लाग्यो भने तपाईँहरूले महिनामा 20, 50, 40 हजार, 50 हजार सजिलै यही कमाउन सक्नुहुन्छ। यो कमाइ हाम्रो अहिलेको तत्कालको जिन्दगी चल्छ। अब एकैचोटि धेरै कमाउनलाई सम्भव नहोला, तर बिस्तारै हामी गर्दै गयौँ भने घरभित्रै आफ्नै आफ्नै रोटी खाएर, आफ्नै आँगनमा बसेर, आफ्नै के अरे काखमा बसेर यी कामहरू गर्न सकिने त्यो दिशातिर यहाँको गरिबी अन्त्य गर्ने, बेरोजगारी अन्त्य गर्ने उद्देश्यमा आधारित भएर यी कुराहरू गरिएका छन्। बनाउन अलिकति समय लाग्यो, अलिकति ढिला भएको छ, तर हामी अन्तिम चरणमा पुगेका छौँ र आर्थिक रूपले हामीले जनतालाई रोजगार बनाउने, जनताको श्रमलाई त्यहाँ मूल्यमा बदल्ने मेहनत भइरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। स्थानीय सरकारको लगानी छ, स्थानीय सरकारले बैंकबाट ऋण काटेर ती उद्योगहरू बनिरहेका छन्। यसको लागि, तपाईँहरूको लागि, जनताको लागि, यहाँ श्रम गर्नेहरूको लागि, यहाँ बेरोजगार हुनेहरूको लागि, यहाँ बाँझो जमिन जहाँ गइरहेको छ त्यसलाई उपयोग गर्नको लागि हामीले यी कामहरू गरिरहेका छौँ र यी लगायत अन्य सम्भावनाहरूलाई पनि हामी सँगसँगै अगाडि बढाउनेछौँ उत्पादनको क्षेत्रबाट र सँगसँगै सामाजिक रूपान्तरको अभियान पनि हामी चलाउनेछौँ। सामाजिक गाउँ गाउँका विभेदहरूलाई अन्त गरेर मैले अघि भने दलित, महिला अथवा अपाङ्ग भएका व्यक्ति, बुढाबुढी, बालबालिका सबैमा हुने विभेदको अन्तको लागि सामाजिक सांस्कृतिक रूपान्तर अभियान आफै नागरिकहरू, आफै जनताहरू, आफै टोलवासीहरू, वडावासीहरू आफै जागृत भएर त्यो खालको व्यवहारलाई स्थापित गर्दै क्रान्तिलाई एउटा फेरि नयाँ दिशा दिनको लागि, समाजवादतिर जानको लागि, हामी समानताको दृष्टिकोणले अगाडि बढ्नका लागि, हामीले आर्थिक विकास गरेर अगाडि बढ्नका लागि यी अभियानहरू पनि हामी चलाउनेछौँ। यही हाम्रो अभियान हो। त्यसकारण हामी क्रान्तिबाट विचलित छैनौँ। हामीलाई कहिलेकाहीँ इख गर्छन्, कहिलेकाहीँ इख गर्छन् अरूले, अरू बाहिर बाहिर दूरबीन लाएर हेर्नेहरूले इख गर्छन्। रुकुमको पार्टीलाई कमजोर बनाउन पाए हुन्थ्यो भनेर कतै खेल्ने प्रयत्न गर्छन्। रुकुमका नेताहरूलाई कतैबाट भ्रष्ट पार्न पाए हुन्थ्यो भनेर कोसिस गर्छन्। रुकुमको नेताहरूको टिमलाई कमजोर पार्न पाए हुन्थ्यो भनेर मेहनत गर्छन्। ती सबैलाई खारिज गर्दै, ती सबैलाई व्यवस्था गर्दै, जनताको आवाज सुनेर, जनताको आलोचना सुनेर, तपाईँहरूको खबरदारी सुनेर हामी अगाडि बढिरहेका छौँ, बढिरहनेछौँ। यो कुरा आज यो क्रान्तिको एउटा अघि भन्नुभयो सुदनजीले, एउटा क्रान्तिको आस्थाको केन्द्र यसलाई बचाउन सकेनौँ भने रुकुम मात्रै होइन, देशैभरि होइन त्यसले असर गर्छ, त्यसले समस्या ल्याउँछ। त्यस कारणले हामीले केही न केही हामीले आफ्नो मेहनत गरेको हुनुपर्छ। हामी इमान्दार भएको हुन्छ, हामी नैतिकवान भएको हुनुहुन्छ। आज नैतिकताका प्रश्नहरू पनि छन्। आज हामी कस्तो हुने, हाम्रो आचार विचार कस्तो हुने, हाम्रो स्वभाव कस्तो हुने, होइन हाम्रा कुरा काट्दै अरूले हिँड्नुपर्ने अवस्था सिर्जना नहुने गरी हामी सबै सच्चिएर जानुपर्ने जरुरी छ। त्यसकारण यी हाम्रा आचार नैतिक प्रश्नहरू पनि सँगसँगै रूपान्तरण गर्दै अगाडि जानुपर्ने छ। ती धेरै कुराहरूमा टिका टिप्पणीहरू पनि आउँछन्। आज हामीले हामीले रुकुमले आजसम्म कसैलाई धोका दिएको छैन। यो धोका दिन जान्दैन रुकुम, धोका खान चाहिँ जान्छ। हरेक धोका खाएको छ, तर त्यो पचाएको छ, तर धोका दिँदैन, हैन? किन दिँदैन भने क्रान्तिमा धोका दिनु हुँदैन भन्ने शिक्षा प्राप्त गरेको छ। त्यसकारणले धोका दिनेहरूले दिन्छ, त्यो हामी त्यसलाई व्यवस्था गर्दै, त्यसलाई हामी सामना गर्दै अगाडि बढ्छौँ र जनताको एकतालाई, जनताको भावनालाई, जनताका अहिलेका समस्यालाई समाधान गर्ने हाम्रो प्रतिबद्धता, त्यसलाई हामी तपाईँ हामी मिलेर त्यसको अगुवाई गर्ने, त्यसको बारेमा छलफल गर्ने प्रतिबद्धता पनि हाम्रो निरन्तर कायम छ, रहनेछ भन्ने कुरा राख्न चाहन्छु। अब धेरै अबेर पनि भयो, धेरै साथीहरू गइ पनि सक्नुभयो, त्यसकारण धेरै कुरा नगरिकन भूकम्पको पुनर्निर्माणको कुरा गर्न चाहन्छु। भूकम्पको पुनर्निर्माण, भूकम्प गएको एक घन्टापछि थाहा पाएदेखि निरन्तर रूपमा त्यसमा लाग्दा लाग्दै पनि म क्षमा चाहन्छु, एक वर्षभन्दा बढी भइसक्यो, पुनर्निर्माणको सुरु हुन सकेको छैन। तर सिंहदरबारमा हिजो हाम्रो नेतृत्वमा सरकार हुँदा पनि गएर ढोका ढकढकाएकै छु, आज पनि नयाँ सरकार बनेको छ, ढोका ढकढकाएकै छ। पुनर्निर्माणको यो अभियानमा छिटोभन्दा छिटो गर्नुपर्छ भनेर त्यसमा दबाब सिर्जना भइरहेको छ। यहाँका सबै स्थानीय जाजरकोटका, रुकुमका, सल्यानका, बाजाङका, डोटीका सबै स्थानीय सरकार समेत गएर पनि बार बार हामीले त्यो कुरा गरेका छौँ। हुन त अघिल्लो सरकारले हामीलाई 5 लाखको घोषणा गरेको थियो घर बनाउने, तै विषय 5 लाखले एउटा छाप्रो बनाउला भन्ने आशा थियो, तर त्यो हामीले डकुमेन्ट खोजेर कहीँ पनि भेटेनौँ, मौखिक रूपमा रहेछ, त्यो लिखित कुरा भेटिएन। अहिलेको सरकारले 5 लाख भनेर निर्णय गरिदिएको छ, 1 लाख त हाम्रो घट्यो। फेरि पनि अब यसलाई हामी त्यसको पनि प्रश्न त हामीले उठाएका छौँ, फेरि पनि यसबाट हामीले एउटा छाप्रो बनाएर हाम्रा पुनर्निर्माणका प्रक्रियालाई अगाडि बढाउनु पर्नेछ। अब छिटो त्यसको तयारीमा यहाँहरू लाग्नु हुन पनि आग्रह गर्न चाहन्छु। त्यसको एउटा मापदण्ड छ, मापदण्ड स्वीकृति गर्ने टिम आउँदैछ, अब 2-3 दिनमा यहाँ आउँदैछ। त्यो टिमले तपाईँहरूको भत्केका घरहरूको एउटा फेरि एकपटक मूल्याङ्कन गर्नेछ र तपाईँहरूलाई त्यसले कस्तो घर बनाउने भन्ने सल्लाह दिनेछ। पुनर्निर्माणको प्रक्रियामा लागेर छिटोभन्दा छिटो हाम्रा भौतिक पूर्वाधारहरूलाई पुनर्निर्माण गर्नुपर्नेछ। अब हार गुहार नगरेको होइन, अघिल्लो सरकार मन्त्री पनि हुनुहुन्थ्यो, हाम्रो वरिपरिका मन्त्री हुनुहुन्थ्यो, मन्त्रीजीहरूलाई छिटो यो तयार गरिदिन भनियो, भनेन। अहिले पनि मन्त्रीज्यूहरूलाई भनेको छ, अहिले कमसेकम कार्यविधि टुङ्गिएको छ। अब त्यो कार्यविधिको आधारमा हामी कामहरू अगाडि बढाउनेछौँ। हामीलाई भूकम्पले ठुलो पीडा दिएको छ, हामीलाई ठुलो समस्या पारेको छ। त्यो छाप्रोमा अहिले त्यो टिनको छाप्रोमा अब हिउँको चिसो काट्नुभयो, अब फेरि यो गर्मी त्यसैमा काट्न धेरै हामीलाई हैरानी परेको छ। त्यस कारण यतातिरबाट हामी छिटोभन्दा छिटो यसबाट मुक्ति पाउन चाहन्छौँ। केही बजेट अहिले जे बजेट छुट्टिएको थियो त्यो बजेट पनि आएको छ, अब काम प्रारम्भ गर्न सकिन्छ। सिडिओ साहब अघि यहाँ हुनुहुन्थ्यो, गइसक्नुभयो, तर पालिकाहरूमा पालिका प्रमुखज्यूहरू पनि यहाँ हुनुहुन्छ र उहाँहरूले पनि यो कामलाई छिटो अगाडि बढाइसक्नु भएको छ। र हामी 5 गतेदेखि प्राविधिकहरूको तालिम दिएर काम प्रारम्भ हुँदैछ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। भूकम्पको सन्दर्भमा पार्टीको महाधिवेशन गर्ने भनेका छौँ। यो बिचमा पार्टीमा अझ बहस गर्नेछौँ, छलफल गर्नेछौँ र मङ्सिरमा महाधिवेशन गरेर समाजवादको नेतृत्व गर्न सक्ने एउटा नयाँ पार्टीको स्वरूप, संरचना, नेतृत्व हामी एउटा कार्यदिशा तय गर्नेछौँ र त्यो बाटोबाट अगाडि बढ्नेछौँ। जनताको अहिले माओवादीप्रति आएको जो आकर्षण छ, जो एउटा माया छ र हामीले हिजो वर्ग छोडेर गरेका गल्तीहरू छन् त्यसलाई सच्याएर जाने प्रतिबद्धता हामीले गरेका छौँ। यही कुरा यहाँहरूसम्म केन्द्रीय समितिको बैठकको कुरा पनि राख्दै अरू सरकारमा बस्नेहरूले गरेका गलत कुराहरूको भण्डाफोर गर्दै हामी ती कुराहरूलाई संसदमा, सडकमा, सबैतिर जनताको बिचमा भण्डाफोर गर्दै हामी अगाडि बढ्नेछौँ र सरकारले गर्ने राम्रा कामहरूको हामी समर्थन गर्नेछौँ। त्यसकारण गल्ती गर्नेहरूलाई खबरदारी गर्ने प्रतिपक्षको भूमिकामा रहेको कारणले हामी त्यो गर्दछौँ। सरकारमा जानका लागि अहिले हतारो छैन। पार्टीले सरकारमा नजाने भनेको छ, कसैले पार्टीको कसैले पनि नेताले राल काट्नु हुँदैन भन्ने कुरा निर्णय हो। व्यक्तिगत रूपमा कार्य फरक पर्दैन, संस्थागत रूपमा त्यो कुरा अब हामी गर्ने छैनौँ र जनताकै बिचमा हाम्रा कामहरूलाई हामी लैजानेछौँ, व्यवस्थित गर्नेछौँ। यही कुरा यहाँहरूसम्म राख्दै यो महान दिन जनयुद्धको एउटा 30औं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरू सबैमा फेरि हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। ल सलाम।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।